मान्छेले भन्छ नि यो जिन्दगी मलाई धेरै गाह्रो भयो, मर्न पाए सहज हुन्छ भन्छ होइन। आखिर मरेर त कोहीले पनि जन्मिएको छैन नि त होइन र। त्यही हो सर, मलाई त्यस्तो जिन्दगीदेखि वाक्क चाहिँ लाग्दैन।
मम्मीसँग फोनमा पुरा कुरा गर्न मन लाग्छ कि लाग्दैन?
मलाई अरूभन्दा नि यो बिरामी भएकोलाई एकदमै दुःख दिन्छ सर। हेर्नु त यत्रो ठुलो भइसक्यो होइन, अझ पनि यो के गर्छ बाबा बुबु खानेमा यसो बुबुमा सामिरहेको छ होइन। अब यत्रो भइसक्यो हेर्नुहोस् त, जतिसुकै दुःख होस् म तिमीलाई साथ दिन्छु, दुःख नै ऊ होइन, मलाई माया गरे पुग्छ भन्थ्यो सर उसले चाहिँ खास। अब त्यही हो सर, मेरो अब अलिकति पैसा भएदेखि मलाई इन्डिया एउटा नारायण सेवा समिति भन्ने छ सर इन्डियामा नि, अनि त्यहाँ चाहिँ अलिक कस्तो नि 50% जस्तो चाहिँ डिस्काउन्ट हुँदो रहेछ क्या त्यहाँ चाहिँ। अनि त्यहाँ चाहिँ जस्तो सुकै बिरामी विश्व ठाउँबाटै त्यहाँ आउँदो रहेछ क्या, सस्तो भएकोबाट नि हो, त्यो भएकोबाट चाहिँ जाँदो रहेछन्। अब त्यहाँ गएर चाहिँ यो खुट्टाको अपरेसन गरेर आफ्नो लट्ठी टेकेर मात्रै अलिकति होइन माथि तल गर्न सके सहज हुन्थ्यो कि जस्तो छ सर।
TheYachannel.com। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत छ। उपस्थित भएको छु म दीपक। आज मसँग हुनुहुन्छ हरी थापा। हरी थापा पेसाले उहाँ शिक्षक हुनुहुन्छ, तर शिक्षक भए तापनि उहाँको स्यालेरी मात्र 3000 छ मासिक। त्यही 3000ले सबै कुरा आफ्नो बच्चा, आफूलाई र आफ्नो पुरै जिन्दगी हाँक्नु छ उहाँले। आफ्नो श्रीमतीले जब उहाँलाई अत्यन्त दुःखद यो परिस्थितिमा छोडेर जानुभयो, त्यस पश्चात अझ धेरै कष्टदायी जिन्दगी बनेको छ। हरी थापाको एक सुपुत्र हुनुहुन्छ जो अहिले साथमै हुनुहुन्छ। उहाँको छोरो अनि उहाँको आफ्नो जीवन निकै कष्टदायी जिन्दगी अघि बढिराखेको छ। निकै नै व्हिल चेयरको भरमा उहाँ हिँड्नुपर्छ। जिन्दगी यति कष्टकर छ, सायद यो कष्ट शब्दमा व्यक्त गर्ने हो भनेदेखि, शब्दमा सबै उहाँका अन्तर्हृदयका व्यथाहरू बाहिर ल्याउने हो भनेदेखि जो कोहीको पनि आँखा रसाउन सक्छ। हरी थापाको जिन्दगी यहाँसम्म कसरी आइपुग्यो त? हामी उहाँसँग केही अन्तरङ्ग कुराकानी गरौँ। हरिजी, स्वागत छ यहाँलाई।
Thank you sir.
जब तपाईँ बाल्यकाल हुनुहुन्थ्यो त्यतिखेर त तपाईँ ठिकै हुनुहुन्थ्यो। कति वर्षको उमेरमा चाहिँ तपाईँको यो खुट्टाको स्थिति, अवस्था यस्तो भयो?
हजुर सर, बाल्यकाल भन्दा नि सर म चाहिँ ठिक भन्दा नि त्यो बाल्यकालदेखि चाहिँ मलाई बात रोगले चाहिँ समातेको रहेछ सर। जब म चाहिँ अब 12-13 वर्ष भयो नि सर, त्यतिखेर चाहिँ मलाई धेरै गाह्रो भयो क्या हिँड्नलाई, धेरै दुख्ने भयो होइन, धेरै यो जोड्ने सुन्निने धेरै गाह्रो भयो कि। अनि म जब अब त्यस्तो हुँदा हुँदै गएँ, यस्तो बसेँ कुप्रेर बसेदेखि अलि हो नि सबै त्यतिखेरदेखि चाहिँ बिग्रियो सर। लाग्न चाहिँ त्यतिखेरदेखि होइन, बच्चामा थाहा भएन नि त सर, सानोमा होइन, त्यतिखेरदेखि चाहिँ आफूलाई थाहा भयो सर मलाई यस्तो भएको भन्ने कुरा चाहिँ।
त्यतिखेर राम्रो उपचार प्राप्त भएन?
भएन सर। उपचार भन्दा पनि अब त्यो हाम्रो क्षमता पहुँच नभएको हुनु सर त्यतिखेर उपचार गर्ने। हस्पिटल त छ थियो सर होइन, त्यतिखेर पहुँच भएन त्यति हस्पिटलमा जानलाई, पैसा नभएरै हो सर।
त्यसपछि स्कुल चाहिँ तपाईँ निरन्तर गइरहनु भयो, पढाइ चाहिँ निरन्तर गरिरहनु भयो, त्यस्तै भए पनि?
होइन सर, मैले चाहिँ कस्तो भने पछि हुलचेयर जब त्यतिखेर भयो भने हुलचेयर छैन सर, आफै यसो घस्रेर हिँड्ने होइन सर, एकदमै घस्रेर हिँड्ने, टोइलेट जाने समस्या हुने, अरूले उचालेर लानुपर्ने होइन। जब मसँग हुलचेयर भयो नि सर, हुलचेयर भएपछि मैले पढ्न सुरु गरेँ, कक्षा 3 देखि सुरु गरेँ सर, अनल ज्योति बोर्डिङ स्कुलमादेखि सर, त्यहाँ चाहिँ पढेको मैले।
बिहा चाहिँ तपाईँको कुन उमेरमा भयो?
बिहे भनेको सर अब कस्तो अब युवा अवस्थामै भनौँ न सर होइन, कस्तो पनि अब एउटा मिडियाबाट त्यो एउटा फ्रेन्डसिप कार्यक्रम थियो, अनि त्यहाँ चाहिँ त्यो उसले मेरो अब मिसेसले भनौँ न नम्बर छोडाएको थियो, मैले नम्बर टिपेर होइन यस्तो यस्तो छ भन्दाखेरि हाम्रो 6 महिनादेखि चाहिँ भयो, 6 महिनापछि हाम्रो बिहे भनौँ न त्यो कन्ट्याक्ट भएको त्यसरी सर।
उहाँले बिहा गर्दाखेरि सुरुको समयमा तपाईँको बिहेको लागि कुराकानी गर्दाखेरि चाहिँ के कुरा भएको थियो तपाईँहरूको बिचमा? अहिले त तपाईँलाई उहाँले छोड्नुभयो।
होइन म त यस्तो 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 के भन्छ, मेरो त केही पनि छैन, आर्थिक अवस्था यस्तो छ होइन, अब तिमीले चाहिँ म दुःख पाएको होइन, बिहे नगर्ने होइन, जस्तोसुकै दुःख होस् म तिमीलाई साथ दिन्छु, दुःख नै ऊ होइन, मलाई माया गरे पुग्छ भन्थ्यो सर उसले चाहिँ खास।
के पनि थिएन।
तपाईँको यो अवस्था देखेर, शारीरिक यो अवस्थालाई देखिसके पश्चात उहाँले त्यति बेला के भन्नुहुन्थ्यो?
हजुर। अब माया लाग्छ, यस्तो मान्छेदेखि मलाई माया लाग्छ होइन, अनि म साथ दिन्छु भन्नुहुन्थ्यो उहाँले चाहिँ।
उहाँको अवस्था चाहिँ शारीरिक कस्तो थियो?
शारीरिक भन्दा नि अलिकति कान चाहिँ सुन्दैन, शारीरिक चाहिँ राम्रै छ सर, अलिकति चाहिँ अब कानको चाहिँ यो यसरी बोलेको स्पष्ट बोलेको सुन्दैन, चाहिँ मेसिन हेरिङ भन्छ नि, त्यो हेरिङ ल्याएर चाहिँ सुन्छ म्याम सर।
कति वर्षसँगै बस्नुभयो तपाईँहरू?
बस्यो अब 4-5 वर्ष बस्यो सर त्यतिखेर चाहिँ। होइन छोरो त चाँडै जन्मियो होइन, त्यति भनौँ न, त्यो 3-4 वर्ष जति सँगै बस्यो भनौँ सर त्यतिखेर। बिहा भएको अब 6-7 महिना जतिमै बच्चाको भयो जन्मियो होइन, त्यतिखेर उ भयो। एक वर्षमै भित्रमै चाहिँ बिहे भएको एक वर्षमै बच्चा जन्मियो त्यही हो।
अहिले उहाँले तपाईँलाई छोडेर जानुभएको चाहिँ कति भयो?
अब अहिले कार्तिकमा 3 लाग्छ सर ठ्याक्कै।
कतिको थियो छोरो त्यति बेला, कति वर्षको थियो?
3 मान्छे 2 वर्षको होला सर, त्यति 2 वर्षको भनौँ न, बच्चा 2 वर्षको थियो। अब यो अहिले 3 पुगेर 4 लाग्यो, अस्ति चैतदेखि 4 लाग्यो सर, 2 वर्ष भनौँ।
मम्मी थाहा छ तपाईँलाई? थाहा छ? अनि अहिले कता जानुभएको छ थाहा छ?
छोडिदिनुपर्छ।
छोडेर कहाँ जानुभयो होला?
थाहा छैन।
अनि मम्मीको कतिको सम्झना आउँछ, याद आउँछ?
आउँदैन।
किन नि?
त्यत्तिकै।
बाबाले धेरै माया गर्नुहुन्छ कि ठुलो मम्मीले?
बाबा।
बाबाले। तपाईँ चाहिँ पछि के बन्ने?
डक्टर।
बाबाले तपाईँलाई डक्टर बन्नु भन्नुहुन्छ कि अर्थोक पनि बन्नु भन्नुहुन्छ?
डक्टर।
डक्टर है। तपाईँलाई स्कुल जानको लागि टिफिनहरू कसले तयारी गरिदिनुहुन्छ?
मम्मी।
ठुलो मम्मीले। तपाईँ अहिले कति कक्षामा पढ्दै हुनुहुन्छ?
एलकेजी।
एलकेजीमा। एलकेजीको राइम्स आउँछ?
अब तातो पानी खानु मन लागिरहेको छ, बिरामी भएछु सर। म हुलचेयरमा चाहिँ आफू उक्लिनु सक्दिनँ कि सर, उचालिदिनुपर्छ, ओर्लिनु जसरी हात टेकेर ओर्लिन्छु, उक्लिनु चाहिँ अलिक गाह्रो छ। अब कहिलेकाहीँ अब तल बसेको हुन्छु, अब त्यो पानी खानु मन लाग्यो होइन, तातो पानी, अब त्यस्तो हुन्छ सर। अनि अब त्यहाँ जानु सक्दिनँ, धेरै अब सम्झिन्छ क्या, त्यस्तो गाह्रो हुन्छ त्यतिखेर चाहिँ। मलाई अरूभन्दा नि यो बिरामी भएकोले एकदमै दुःख दिन्छ सर। हेर्नु त यत्रो ठुलो भइसक्यो होइन, अझ पनि यो के गर्छ बाबा बुबु खाने मान्छे बुबुमा सामिरहेको छ होइन, अब यत्रो भइसक्यो हेर्नुहोस् त, अब त्यस्तो बच्चा गऱ्यो, एकदम दुःख दिन्छ बिरामी भयो भने चाहिँ बुबु खाने भनेर काखमा तेर्सिन्छ, हेर्नु ठुलो भइसक्यो है, समातेर बुबु खाने चाहिँ बाबा भनेर भन्छ, त्यस्तो छ हेर्नु बच्चै छ। उसले मलाई धेरै माया गर्छ सर। अनि केही एउटा अलिकति मलाई उसले चोट मेरो जस्तै मन छ सर, ठ्याक्कै भगवान्ले ठ्याक्कै आमा चाहिँको रूप भएको पनि मेरो बानी व्यवहार चाहिँ सबै मेरो नै छ क्या सर। कुनै पनि मान्छेले चोट भएको सहँदैन क्या। अघि पनि त्यहाँ ठोकिन्छ कि बाबा त्यहाँ नसमात्नु हात काट्छ भन्छ क्या, एकदमै माया गर्छ उसले मलाई, एकदम केयर गर्छ। मलाई पनि लाग्छ सर, उसले खोक्यो भने पनि मलाई एकदमै टेन्सन हुन्छ, एकदमै टेन्सन, खोक्यो भने पनि त्यस्तो लाग्छ। उसले मात्रै होइन, मेरो आफ्नो बच्चालाई मात्रै होइन, स्कुलको धेरै बच्चा दुखी गरिब छन् सर, कोटा बस्नेहरू होइन, तिनीहरूलाई पनि धेरै माया गर्छु, माया लाग्छ सर। मान्छेले सम्झ्यो न सर, मरेर गए पनि फलानु सर यस्तो थियो भनेर सम्झ्यो न होइन सर, त्यही भन्न चाहन्छु सर।
तपाईँको बिस्तारै आँखाको ज्योति पनि गुम्दै रहेछ।
हजुर सर, म पढ्न र पढाउन सकिनँ सर, त्यही हो अब, किनभने मेरो चाहिँ मेजर अपरेसन गर्नुपर्छ भन्नुहुन्छ डक्टरले होइन, यसको सुई राख्दै गर्नुपर्छ तपाईँको भनेको।
आँखाको
अनि मैले चाहिँ उहाँलाई चाहिँ सोधिनँ, अन्य साथीहरू डक्टरलाई नि, अब आँखामा पनि त्यस्तो सुई राख्छ त भन्दाखेरि होइन, उनीहरूको टेक्निक हुन्छ, अनि त्यो तपाईँको चाहिँ त्यो नफैलोस् भनेर चाहिँ त्यो रोक्नको लागि राख्ने भन्नुभयो क्या। अनि त्यो साथीहरू सोधेँ नि त मैले, त्यस्तो भए त्यो तपाईँले अनि आँखामा कसरी सुई राखिन्छ त, झन् आँखा त्यस्तो घोच्यो भने त हुँदैन भने उनीहरूको टेक्निक हुन्छ राख्ने ठाउँमा नि, त्यो तपाईँको निको भन्दा पनि त्यो तपाईँको नफैलोस् अन्ततिर पुरै नहोस् भनेर त्यो ब्लड नफिजोस् भनेर चाहिँ त्यो सुई राख्ने भन्नुहुन्छ भनेको छ। त्यो
बिस्तारै आँखाहरूमा ब्लडहरू आइराखेको छ।
हजुर ब्लडहरू जमेर ठ्याक्कै त्यो भित्र फुटेर चाहिँ ठ्याक्कै हामीले देखिने ठाउँमा चाहिँ त्यो ब्लक भइदो रहेछ क्या सर। मैले यो पढाउनु धेरै गाह्रो छ, यताको त सक्दै छैन, देखिँदैन, मान्छेको फेस पनि नजिकबाट चाहिँ मात्रै हो, टाढा त चिनिँदैन सर यताको आँखाको।
अहिले स्कुलमा चाहिँ के के पढाउँदै हुनुहुन्छ, कुन विषय पढाउँदै हुनुहुन्छ?
मैले सोसियल, इङ्ग्लिस, किनभने म मुक्ति राई हाम्रो टिचर, क्लास टिचर हुनुहुन्थ्यो क्या पहिला, अनुहार ज्योतिमा पढाउनु एकदम राम्रो सर, दार्जिलिङको हो, एकदम ग्रामर मेरो राम्रो छ क्या, प्र्याक्टिकल यो इङ्ग्लिसहरू होइन। अनि राम्रो भएको भएर चाहिँ अनि मलाई चाहिँ अनि इङ्ग्लिसै दिएको छ, म्याथ सोसियल। नेपाली गाह्रै छ सर, नेपाली चाहिँ पढाउँदिनँ, मैले नै भनेको मलाई गाह्रो छ होइन। अनि सब्जेक्ट दिनु भने अन्य त ठिकै छ सर, केही होइन।
अब बाँकी जिन्दगी खुट्टाको पनि तपाईँको फेरि अपरेसन गर्नुपर्ने स्थिति रहेछ, कसरी गर्ने त?
हजुर सर, मेरो त्यो एउटा अब त्यही हो सर, मेरो अब अलिकति पैसा भएदेखि मलाई इन्डिया एउटा नारायण सेवा समिति भन्ने छ सर इन्डियामा नि, अनि त्यहाँ चाहिँ अलिक कस्तो नि 50% जस्तो चाहिँ डिस्काउन्ट हुँदो रहेछ क्या त्यहाँ चाहिँ। अनि त्यहाँ चाहिँ जस्तो सुकै बिरामी विश्व ठाउँबाटै त्यहाँ आउँदो रहेछ क्या, सस्तो भएकोबाट नि हो, त्यो भएकोबाट चाहिँ जाँदो रहेछन्। अब त्यहाँ गएर चाहिँ यो खुट्टाको अपरेसन गरेर आफ्नो लट्ठी टेकेर मात्रै अलिकति होइन माथि तल गर्न सके सहज हुन्थ्यो कि जस्तो छ सर। कहिलेकाहीँ दुःख लाग्छ क्या सर, कुनै ठाउँमा अब कुनै मान्छे लडिरहेछ, छटपटाइरहेछ होइन, त्यो ठाउँमा आफू डबु धेरै दुःख लाग्छ सर। मान्छेले त किन जन्म्यो मर्नको लागि होइन, मर्ने जाने जिन्दगीमा किन दुःख दिन्छ, किन भनौँ न काटमार हुन्छ, किन यस्तो मान्छे भएर मान्छेले दुःख दिन्छ? आखिर त मान्छे त जन्मेपछि त मर्ने हो नि त, मर्ने उसमा पनि किन यस्तो हुन्छ, किन टेन्सन दिएर हुने जस्तो लाग्छ, मान्छेले नबुझेर कि जस्तो लाग्छ सर मलाई चाहिँ। त्यही त्यसमा चाहिँ दुःख लाग्छ, किन नबुझेको जस्तो लाग्छ। अब हामी त टिचर भयो, पढाएको 8-9 वर्ष भइसक्यो सर होइन, धेरै बुझ्यो कि, धेरै बुझ्यो होइन। कतिपय त्यस्तो छैन सर। सबैभन्दा यो हाम्रो जुनै पनि उसमा भनौँ न पुलिस प्रशासन भन्छ, डक्टर आर्मी भन्छ नि, तीभन्दा चाहिँ बुझ्ने चाहिँ धेरै जस्तो टिचर पनि अब सबै त्यस्तो छैनन् होइन, 5% चाहिँ अलिकति ऊ हुन्छ कि, नत्र भने सबै धेरै चाहिँ अलिकति राम्रो खालको हुँदो रहेछ क्या। मैले धेरै देखेको, बुझ्ने र बुझाउने खालको हो सर, धेरै देखेको।
फोटो हेर्दै हुनुहुँदो रहेछ, कसको फोटो हो यो?
मम्मीको।
चाहिँ तपाईँको मम्मीको फोटो,
देख्नु
अनि तपाईँको मम्मीको फोटो रहेछ। मम्मीको फोटो चाहिँ तपाईँले हातमा बोकिरहनु भएको छ, फेरि माया चाहिँ लाग्दैन भन्नुहुन्छ, लाग्छ होला माया। मम्मीसँग फोनमा पुरा कुरा गर्न मन लाग्छ कि लाग्दैन?
लाग्छ।
मम्मी त तपाईँ जस्तै हुनुहुँदो रहेछ नि।
मान्छेले भन्छ नि यो जिन्दगी मलाई धेरै गाह्रो भयो, मर्न पाए सहज हुन्छ भन्छ होइन। आखिर मरेर त कोहीले पनि जन्मिएको छैन नि त होइन र। त्यही हो सर, मलाई त्यस्तो जिन्दगीदेखि वाक्क चाहिँ लाग्दैन। सानो बेलादेखि म एउटा अनाथ टुक्रो टुक्रो पनि भएँ, बुवा जन्मदेखि मैले बुवा देखेको छैन सर होइन। आमा पनि हार्ट एट्याक भएर बित्नुभयो होइन। अनि मेरो जीवनको लक्ष्य भने चाहिँ सर कुनै पनि यस्तो आमा बाउ छोडेका होइन, नभएका चाहिँ आमाले छोडेकोका होइन, त्यस्तो एउटा अनाथ खोल्ने इच्छा छ सर होइन। यस्तो दुःखी गरिबलाई सेवा गर्ने इच्छा थियो सर, तर थुप्रो पैसा लाग्छ अरे, 15-20 लाख लाग्छ अरे त्यो खोल्न नि होइन। त्यस्तालाई पढाउने यताउति मैले फेरि भोलिन्टियर ट्युसन फ्री गर्दैछु सर। अहिले प्रायः त सबै सरकारी पढ्ने त्यो सबै ज्याला मजदुर गर्नेको बच्चा पढ्छन् होइन, तिनीहरूलाई सबै फ्रीमा पढाइदिएछु सर।
कतिजना छन् अहिले तपाईँले फ्रीमा पढाउने विद्यार्थीहरू
फ्रीमा छन् सर, 15-20 जना छन् होइन। त्यो अब स्कुलमा चाहिँ 150 जति छन्, सबै चाहिँ यो मजदुरीहरूको बच्चाहरू छन्, ज्याला मजदुर गरी काम गरी खाने।
सरकारी स्कुलमा होइन?
हजुर, सरकारीमा सरकारले भन्छ भन्न त सबै त्यहाँको कर्मचारीको बच्चा त्यही लाग्छ भने कहिले पनि गर्दैन, किनभने त्यो भन्ने सरकारकै त्यो मन्त्रीकै बच्चा पढ्दैन, सरकारकै उसले त अमेरिका जापानतिर पठाइरहेको छ उसको बच्चा होइन र सर। त्यस्तो सर, ऊ भन्नेकै छैन हेर्नुहोस् त, कानुन बनाउँछ के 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 हेर्नुहोस् त्यो छैन सर, जे पनि भनिदिन्छ नि भनौँ न। अब अपाङ्ग भत्ता 500 यस्तो छ, अब मन्त्रीको भत्ता कति छ भने त 2 लाख छ अहिले। त्यस्तो सम्पन्न सुविधा गाडी छ होइन भने त।
आजको यो दिनमा तपाईँ छोरो होइन,
9 8 1 1 6 1.
हजुर,
Honey.
एक किसिमको जीवनमा बिछोड होइन, अब सानैमा तपाईँको बुवाले छोड्नुभयो, त्यसपछि तपाईँको जीवनमा खुट्टा गुम्यो, त्यसपछि अहिले तपाईँको दृष्टि पनि
Baba.
आमा पनि अब हार्ट एट्याक भयो सर,
आमा पनि गुम्यो, आमा पनि हार्ट एट्याक भयो,
Baba.
केही भएको थिएन होइन।
Baba.
हजुर, बोल्दा बोल्दा बित्नुभयो आमा पनि, केही नभएको।
Baba. Baba.
त्यसपछि श्रीमतीले छोड्नुभयो।
हजुर
Oh, drink, drink.
अब आजको यो दिनमा
हजुर
सबै बिछोड नै बिछोड, पीडा नै पीडा,
Oh no.
हजुर
र पनि तपाईँ जिन्दगी ठिक छ, सङ्घर्ष हो भनेर हाँसेर सबै कुरालाई स्वीकार गरिरहनु भएको छ।
Oh no, no, no. Oh.
हजुर।
यो एउटा स्वीकार गर्ने क्षमता चाहिँ कसरी आइरहेछ तपाईँको?
अब नस्वीकार्न त सर कसैले रोएर मात्रै मान्छेले आँखाबाट भनौँ न आँखाबाट रोएको आँसु मात्रै देख्छ सर होइन। मान्छे रोएर मात्रै हुँदैन, मान्छेको भित्री मन छ नि त। यति मैले यो मिडियाबाट आँखाबाट आँसु बगायो भने अरूलाई पनि दुःखी हुनसक्छ होइन सर। भित्रै मन त रुन्छ सर, रुँदैन मान्छेलाई भनौँ न। मलाई कति पीडा, ह्युमन नेचर हो सर, मलाई जति पीडा भएको छ मेरो पीडाले गर्दा त्यो मान्छेलाई पनि पीडा हुन्छ नि त होइन।
व्हिलचेयरहरू भएका व्यक्तिको लागि सबभन्दा ठुलो समस्या चाहिँ कुन कुन ठाउँमा कहाँ कहाँ?
समस्या त्यही हो सर, अब सबै अब हामी कुनै कार्यालय जान्छौँ भने त्यो तलै होस् भन्ने चाहन्छु क्या सर। अनि व्हिलचेयर पनि आज पनि यहाँ राकेश सरले हो सर, सरकारी उसबाट केही छैन सर। हामीलाई चाहिँ अब व्हिलचेयर दिनुभएको यहाँ राकेश हमालले हो होइन, यहीँ नजिकै छ। अनि चाहिँ म त्यसको लागि पनि आज आएको। अनि म्यामलाई पनि अस्ति यस्तो कार्यक्रममा आउँछु है भनेको थियो, हुन्छ आउनुहोस् न भन्नुभएको। हामीले चाहिँ पहिला फर्म भरेर छोडिदिनुपर्छ, अनि आएको बेला चाहिँ उहाँले दिनुहुन्छ क्या सर व्हिलचेयर। आज राकेश हमाललाई पनि धेरै धेरै धन्यवाद सर, यो उसबाट भन्न चाहन्छु। उहाँले चाहिँ धेरै ठुलो काम गर्नुभएको छ। आज व्हिलचेयर नभएको भए, उहाँले नदिएको भए भन्नुहोस् त हामी यो ठाउँसम्म आउन सक्थेनौँ। सधैँ औषधि खानुपर्छ, प्रेसरहरूको यो बाथहरूको औषधि खाइरहेको छु, दुख्छ होइन। यो औँलाहरू सबै सुन्निएको छ, दुख्छ हेर्नुहोस् न, सिधा हुँदैन सर। यो जन्मेको बेला पाटन हस्पिटलमा जन्मेको सर, मैले यस्तो यहाँ खुट्टामा च्यापेर उसलाई दुधहरू जाउलोहरू लगेर माथि चार तला माथि लिफ्टबाट हात पनि पुरा तन्किँदैन होइन। त्यो लट्ठीले क्या थिचेर नि, लट्ठीले त्यो स्विच थिचेर माथि तल आउने गरेर गरिदिएको सर। त्यही हो सर। अब मेरो यो खुट्टाको चाहिँ अलिकति अब कसैले त्यस्तो सहयोग गरिदिएदेखि चाहिँ नि म चाहिँ, किनभने दुःखी गरिबको धेरै सेवा गर्ने इच्छा थियो होइन। इन्डिया गएर छिटै मेरो चाहिँ धेरै दुख्छ सर, राति अहिले भन्दा नि यो दोबार्नु हुँदैन होइन। यो दोबारेर खुट्टा लट्ठी टेकेर मात्रै हिँड्न सके पनि आफ्नो इच्छा चाहिँ गर्न सक्थेँ, पुरा हुन्थ्यो कि जस्तो लाग्छ सर।
मेरो मम्मीले पनि छोडी जानुभयो। मेरो बाबालाई सबैजनाले हेल्प गरिदिनु।
उठेर भन्ने सिधा बस्यो। खै फुपूलाई thank you भने खै
Thank you.
फुपू, thank you फुपू भन।
Thank you फुपू।
स्लोली है बाबु, स्लोली ल। Bye bye.
Bye bye.
ल ठिक छ ल, पेपर ब्याग ल। ल बाबालाई उ गर्नु त, पुस गर्नु त, यसले घुसार्नु यसले।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYaChannel.